देखिरहेको छु। अत्यन्त खुसीको कुरा हो। यतिखेर मलाई त्यो दिनको सम्झना आइरहेको छ जतिखेर 65 घन्टा 12 मिनट लामो टेलिभिजन टक सो गरेर विश्व कीर्तिमान नेपालको नाममा राख्न सकिएको थियो। आज त्यही दिनको याद आइरहेको छ जसको शीर्षक थियो Buddha was born in Nepal. धेरै मान्छेलाई अझै पनि यो कुरा किन भनिरहेको होला, बेकारको गरिरहेको होला भन्ने लाग्छ, तर होइन, साँच्चै नै आफ्नो पहिचान, आफ्नो परिचय सबैलाई प्यारो हुन्छ, हामीलाई पनि प्यारो छ। त्यस कारणले पनि यो जरुरी छ, यसको महत्त्व आफ्नै छ, यसका विभिन्न किसिमका महत्त्वहरू छन्। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, हामी नेपालीहरू जब यसरी आफ्नो राष्ट्रको झन्डा बोकेर एउटै मन लिएर, एउटै तन लिएर जम्मा हुन्छौँ, सबैभन्दा ठुलो विश्वलाई हामीले सुनाउने म्यासेज नै यही हो, हामी बुद्ध जन्मेको देशका मान्छे हौँ। तर त्यो सँगसँगै हामीले अर्को एउटा परिचय पनि दिनुपर्छ कि हामी सभ्य छौँ, हामी शिष्ट छौँ, हामी अनुशासित छौँ। त्यो अनुशासनको परिचय पनि आज तपाईँ हामीले दिनुपर्नेछ। सुशीलले अघि भन्नुभयो जस्तै धेरै भोलिन्टियर्सहरू हामीसँग छैन, तर हामी आफ्नो विवेकलाई प्रयोग गरेर आफ्नो भोलिन्टियर आफै बन्न सक्ने क्षमता भएका नेपालीहरू हौँ। त्यसकारणले अब आफ्नो बक्सभित्र बसेर एकदमै धैर्यतापूर्वक बसेर ठेलमठेल नगरिकन एकदमै सभ्य रूपमा र भव्य रूपमा यो कार्यक्रमलाई सफल पार्न मद्दत गर्नुहुन धेरै धेरै अनुरोध गर्न चाहन्छु। यतिखेर लाइनमा बाहिर बसिरहनु भएका विभिन्न दाजुभाइ दिदीबहिनीहरूलाई पनि देखिरहेको छु, यो चर्को घाम गाह्रो छ तपाईँहरूलाई अलिकति, तर केही छैन। आफ्नो मुलुकको नामका लागि ऐक्यबद्ध हुनका लागि अलिकति दुःख त होला, तर त्यसपछिको सुख एकछिनपछि हुनेछ जब हाम्रो देशको नाम गिनेस बुक अफ वर्ल्ड रेकर्ड्समा फेरि एकपटक दर्ज हुनेछ। हामी त्यसको खुसियालीमा आफ्नो मुलुकका लागि, आफ्नो मुलुकको लागि, आफ्नो मुलुकको पहिचानको लागि हामी अलिकति दुःख गर्न सक्छौँ। त्यसकारणले धैर्यपूर्वक आउन अनुरोध गर्न चाहन्छु र बक्स बक्समा बसिदिनु होला। नाम दर्ज भएन भने, हाम्रो यो भिडलाई हामीले प्रमाणित गर्न सकेनौँ भने हाम्रो यो प्रयास सफल हुने छैन। त्यसकारण सबैलाई सहयोग गर्नको लागि हार्दिक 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 अनुरोध गर्न चाहन्छु। कतिपय मानिसले प्रश्न गर्नुहुन्छ, 75,000 मान्छे आज जम्मा भयो, बुद्ध नेपालमा जन्मिएको भन्ला, तर 75,000 एक अर्को देशले गर्यो भने के त भन्नुहुन्छ? त्यस्तो होइन। चाहे 75,000 मानिस हामी जम्मा हौँ अथवा नहौँ, चाहे आजको यो एटेम्प्टले गिनेस बुक अफ वर्ल्ड रेकर्ड्समा हाम्रो नाम लेखियोस् वा नलेखियोस्, बुद्ध त नेपालमै जन्मेका हुन्, होइन? त्यसकारणले ती प्रश्नहरू त्यति जाहेर छैनन् होला जस्तो मलाई व्यक्तिगत रूपमा लाग्दछ। जे होस्, यहाँहरू सबैलाई स्वागत छ यो ऐतिहासिक क्षणमा उपस्थित हुनुभएकोमा र बसिदिनको लागि पनि अनुरोध गर्न चाहन्छु, कृपया बसिदिनु होला। सिटको व्यवस्था गरिएको छ, मेच राखिएको छ, मेचमा बसिदिनु होला कृपया। उठ्नुभयो भने छेकिन्छ र भोलिन्टियर साथीहरूलाई सहयोग गर्नुहोला र अगाडि हुनुभएका साथीहरू अलिकति पछाडि गइदिनु होला, अलिकति ठाउँ खाली गरिदिनु होला। अघि भने जस्तै हामीले एकअर्कालाई सहयोग गर्ने हो, हामी नै एकअर्काका भोलिन्टियर हौँ, हामीले नै प्रमाणित गर्नुपर्नेछ कि हामी सभ्य छौँ, हामी शिष्ट छौँ, हामी अनुशासित छौँ। आज त्यसको पनि परीक्षा हो है। आफू उभिँदा कसैलाई ठेस नलागोस्, ठेलम ठेल नहोस्, यो कुराको विचार हामी आफैले गर्नुपर्नेछ र त्यो म्यासेज पनि हामीले नै दिनु छ। यति धेरै मान्छेहरू नेपालीहरू एकै ठाउँमा जम्मा भए, तर कसको सभ्य भन्ने अर्को रेकर्ड पनि हामीले नै राख्ने हो आज। हस्, म अब धेरै साथीहरू हुनुहुन्छ, उहाँका राम्रा राम्रा प्रस्तुतिहरू छन्, समयले साथ दिएमा केही बेरपछि फेरि तपाईँहरूलाई भेट्न आउनेछु र विशेष गरेर आज बेलुकाको कार्यक्रम तपाईँले हेर्नुहुनेछ र जसरी यो कार्यक्रम सिधा कुरा जनतासँगलाई तपाईँहरूले माया गरिरहनु भएको छ, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कति दर्शकले यो कार्यक्रम हेर्नुहुन्छ? एकपटक हात उठाइदिनु होला, एकपटक फेरि हात उठाएर भनिदिनु होला कति दर्शकले हेर्नुहुन्छ। Thank you so much. Vijay Subbaji कतै हराइरहनु भएको छ, तपाईँ यो आवाज सुन्नुभयो भने स्टेजमा आइदिनु होला। विजय सुब्बाजी तपाईँको खोजी भइरहेको छ, स्टेजमा आइदिनु होला। हस्, अहिलेलाई म तपाईँहरूसँग बिदा माग्छु। यति धेरै दर्शकहरूको माया पाएपछि यो कार्यक्रम न कहिले रोकिन्छ न म कहिले झुक्नेछु। Thank you so much for all your love and support. Thank you.
बारीको क्षणतर्फ अगाडि बढ्दैछौँ। यहाँहरू सबैजनासँग हातमा त्यो पेपर छ? हातमा पेपर छैन? एउटा समूहमा त एटलिस्ट एकजनासँग होला, 10 जनाको अनुपातमा एकजनासँग छ। अब यो कसरी पढ्ने, यो पढ्दा के के सोच्नुपर्छ होला भन्ने एउटा लामै लिस्ट पनि छ, रुल्स एन्ड रेगुलेसन छ। र यो कसरी पढ्ने भन्ने कुरा सम्झाउनको लागि, बुझाउनको लागि हामीलाई असाध्यै मनपर्ने व्यक्तित्वलाई म स्टेजमा बोलाउँछु। हामीसँग हामी सबैले माया गरेको, देशले माया गरेको, मेरो त झन् पर्सनल फेभरेट रवि लामिछाने दाईलाई म स्टेजमा बोलाउँदछु। एकैछिन माइक्रोफोनमा। उहाँ जतिको अनुशासित व्यक्ति, उहाँ जतिको नियम कानुन फलो गर्ने व्यक्तित्व सायदै कोही छ।
All right, so ready?
उहाँले बुझाउनु हुनेछ कसरी पढ्ने, कसरी फलो गर्ने यो धम्मपद।
र यसै विषयमा पनि उहाँले गिनेस बुक अफ वर्ल्ड रेकर्डमा अगाडि नै नाम लेखाइसक्नु भएको छ। नेपालबाट सबैभन्दा लामो समयसम्म नेपाली टेलिभिजन कार्यक्रम चलाएर उहाँले विश्व कीर्तिमान राखिसक्नु भएको छ। Ladies and gentlemen, let's welcome Rabi Lamichhane here on the stage.
नमस्कार। यो ऐतिहासिक घडीको साक्षी बन्ने तपाईँ हामी सबैलाई सबैभन्दा पहिला नै बधाई दिन चाहन्छु म। र यो गरिमामय उपस्थितिले हाम्रो ऐक्यबद्धतालाई अझ बढी बलियो बनाएको छ, यति बलियो बनाएको छ कि कहीँ कसैले हल्लाउन छुन नसक्ने गरी। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हाम्रो उपस्थितिले मात्र यो कीर्तिमान हाम्रो कीर्तिमान हुँदैन। विश्व कीर्तिमान कायम गर्नका लागि गिनेस बुक अफ वर्ल्ड रेकर्ड्सले केही मापदण्डहरू बनाएको हुन्छ, त्यो मापदण्डहरूलाई फलो गर्नुपर्ने हुन्छ। यदि हामीले ती मापदण्डहरू फलो गर्न सकेनौँ भने हाम्रो उपस्थिति 75,000 भन्दा बढी भएर पनि त्यसले कुनै माने राख्दैन। त्यो गाइडलाइन्स, त्यो मापदण्ड फलो गर्नको निमित्त म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो बुद्ध वचन धम्मपद यसलाई उच्चारण गर्दा, यसलाई संयुक्त रूपमा वाचन गर्दा हामीले राष्ट्रिय गान वाचन गरे जस्तै सँगसँगै वाचन गर्नुपर्ने हुन्छ। म आजका प्रमुख अतिथिज्यू, विशेष अतिथि महानुभावहरू सबैका हातमा यो पत्र राखिदिनु हुनको निमित्त आयोजक साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। केही बेरमा हामी विश्वमा अर्को एउटा इतिहास रच्न गइरहेका छौँ, विश्व कीर्तिमान राख्न गइरहेका छौँ। यो कीर्तिमान नेपालका नाममा दर्ज हुनेछ र एकैपटक यति धेरै मानिसहरूले बुद्ध वचन वाचन गरेको संसारकै यो पहिलो रेकर्ड हुनेछ। हामी अफिसियली अमेजिङ हुनेवाला छौँ अबको केही बेरपछि। आउनुहोस्, अब जहाँसम्म लाग्दछ जति पनि साथीहरू उठिरहनु भएको छ, ब्लक ब्लकमा बस्न जरुरी छ। केही समयलाई बसिदिनुको लागि अनुरोध गर्न चाहन्छु। बस्नुपर्छ, यसले एउटा मापदण्ड निकालेको छ, कृपया बसिदिनु होला। थाहा छ धुलो छ, अलिकति हिलो छ, घाम छ, गर्मी छ, तर आफ्नो देशको लागि, आफ्नो मुलुकको लागि, आफ्नो मुलुकको पहिचानको लागि र विश्वमा नेपाललाई कीर्तिमान मुलुक बनाउनको लागि एकछिनको धुलोलाई स्वीकार गरेर यसरी बसिदिन म अनुरोध गर्न चाहन्छु। कृपया बसिदिनु होला आफ्नो ठाउँबाट, किनभने बसिएन भने यसले कीर्तिमान, हाम्रो कीर्तिमान रहन सक्दैन। बसेरै वाचन गर्नुपर्ने देखिन्छ। कृपया एकछिनको लागि बसिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। गाह्रो छ, थाहा छ, तर यो पनि थाहा छ कि तपाईँ आफ्नो देशलाई सर्वाधिक माया गर्नुहुन्छ। आउनुहोस्, एकछिनका लागि बसिदिउँ आफ्नो ठाउँबाट। म अरू इन्स्ट्रक्सन पनि बताउँछु, तर बस्ने कृपया बसिदिनु होला। सबैजना बसेको सङ्केत आइसकेपछि हामी यो उच्चारण गर्नेछौँ। यो 25वटा बुँदाहरू छन्, ती बुँदाहरूलाई संयुक्त रूपमा उच्चारण गरिनुपर्नेछ। मलाई आयोजक साथीहरूले सङ्केत गर्नुभएको खण्डमा म सुरुवात गर्न गइरहेको छु।
र यो धम्मपद वाचन गर्ने क्रममा सहभागिता जनाउनको लागि म अगाडि पूर्व पर्यटन तथा नागरिक उड्डयन मन्त्री आनन्द पोखरेलज्यूलाई पनि निम्तो दिन चाहन्छु। सँगसँगै अखिल नेपाल भिक्षु महासङ्घका महासचिव भिक्षु कोण्डण्य र सचिव भिक्षु राहुलज्यूलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु।
र अलिकति दुःखको कुरा के छ भने यहाँ ब्लकहरू बनाइएको छ, यो डोरी छ, डोरीभन्दा पछाडिका सहभागीहरूको मात्र काउन्टिङ हुनेछ, उहाँहरूको मात्र गन्ती हुनेछ, अगाडि आएकाहरूको गन्ती हुने छैन। तर यो टुँडिखेलभित्र यथेष्ट मात्रामा हामीले कीर्तिमान राख्न सक्ने गरी उपस्थिति भइसकेको जानकारी गराउन चाहन्छु। अब केही मापदण्डहरू पुरा गर्ने बित्तिकै अबको केही बेरमा हामीले विश्व कीर्तिमानका लागि एटेम्प्ट गर्नेछौँ र त्यसको सहभागी तपाईँ हामी सबै हुनेछौँ। म आयोजक साथीहरूको अनुमति लिएर सुरुवात गर्न गइरहेको छु। र यो भन्दै गर्दा सबैले साथमा भन्नुपर्नेछ, जसरी हामी हाम्रो देशको राष्ट्रिय गान गाउँछौँ त्यसै गरी सँगै पढ्नुपर्नेछ।
एउटा स्ट्यान्ड यहाँ दिनुभयो भने हामी सुरु गरिहाल्छौँ। अबको एक मिनटभित्र नै हामी यो सुरुवात गर्नेछौँ र सम्पूर्ण दस्तावेज कृपया बसिदिनु होला। यसको भिडियो रेकर्डिङहरू हुन्छ, बसिएन भने मापदण्ड पुरा हुँदैन र हाम्रो यो प्रयास रिजेक्टेड हुन्छ, अस्वीकृत हुन्छ र अस्वीकृत रहँदा हामीले त्यो कीर्तिमान कायम गर्न सक्दैनौँ, हामीले त्यो सर्टिफिकेट प्राप्त गर्न सक्दैनौँ। कृपया। र अर्को हाम्रो मापदण्ड, यसभन्दा पछाडि यो प्राङ्गणमा अरू मानिसहरूको थप उपस्थिति नहोस् भन्नका लागि ढोकाहरू बन्द गरिनुपर्नेछ। यो हाम्रो एउटा मापदण्ड मध्येको हो। कृपया ढोका बन्द गरिदिनु होला। सम्पूर्ण ढोकाहरू बन्द हुनुपर्छ। सुरु भइसकेपछि आउनुभएका महानुभावहरूको काउन्टिङ हुने छैन र जति पनि उता साइडमा देखिनु भएको छ महानुभावहरू कृपया बसिदिनु होला, बस्न जरुरी छ। र तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ बस्नुपर्नेछ। कृपया जहाँ हुनुहुन्छ त्यहीँ बसिदिनु होला। एक एकजनाको गन्ती अत्यन्त महत्त्वपूर्ण भएको हुनाले एकदमै संवेदनशील भइदिनु होला। केही मिनटका लागि म विनम्रतापूर्वक हार्दिक अनुरोध गर्न चाहन्छु। यो घाम, यो धुलो, यी सबै केही बेरका लागि कष्टप्रद छन्, तर त्यसपछि केही मिनटपछि हामीले प्राप्त गर्ने सफलताले त्यो दुःखलाई बिर्साउनेछ। यो विश्वास तपाईँहरूलाई म अभिव्यक्त गर्न चाहन्छु र विशिष्ट व्यक्तित्वहरू सहितको सम्पूर्ण राष्ट्रप्रेमी नेपाली दाजुभाइ दिदीबहिनीहरूको उपस्थितिमा अबको केही बेरमै हामी सँगै वाचन गर्न गइरहेका छौँ बुद्ध वचन धम्मपद। तयार हुन अनुरोध गर्न चाहन्छु र अझै बस्न बाँकी महानुभावहरू जसले सुन्नुभएको छैन कृपया बसिदिनु होला। तपाईँको गन्ती हुने छैन बस्नु भएन भने। सुरु गरौँ। र बस्नका लागि एक मिनटको समय हामीले दिएका छौँ। यो एक मिनटभित्र बसिदिनु होला। अबको एक मिनटपछि हामी सुरुवात गर्न गइरहेका छौँ र प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूको अनुमति र सम्पूर्ण विशिष्ट महानुभावहरूको अनुमति पनि लिन चाहन्छौँ। आफ्नो छेउमा भएका साथीहरूलाई बस्नका लागि अनुरोध गरिदिनु होला। बस्नु भएन भने तपाईँको गन्ती हुँदैन। यसको रेकर्डिङ भइरहेको छ, अडियो भिजुअल रेकर्डिङ भइरहेको छ र गिनेस बुक अफ वर्ल्ड रेकर्डका अधिकारीहरूले यी सबै मापदण्डहरू पुरा भएका छैनन् भने हामीलाई यो सम्मानबाट अथवा यो कीर्तिमानबाट वञ्चित गर्नेछन् र यसभन्दा अगाडि भारतमा रहेको यो कीर्तिमान त्यहीँ रहन्छ। हामीले त्यो रेकर्डलाई ब्रेक गर्न सक्दैनौँ। कृपया यसमा एकदमै संवेदनशील भइदिनको लागि अनुरोध गर्न चाहन्छु। जहाँ हुनुहुन्छ त्यहीँ बसिदिनु होला। अब एकैछिनमा हामी सुरु गर्दैछौँ। र तपाईँको हातमा यो बुद्ध वचन छैन भने सँगै भएको साथी सँगै पढ्नु होला, सँगसँगै पढ्नु पर्नेछ, सँगसँगै पढ्नु पर्नेछ। अब म 1 2 3 भन्नेछु, त्यसपछि तपाईँले बुद्ध वचन धम्मपद होइन त्यसभन्दा तलको बोल्ड अक्षरमा लेखिएको अक्षरबाट सुरु गर्नुपर्नेछ। र म अब 1 2 3 गर्न गइरहेको छु, त्यसपछि तपाईँ हामी सबैले सुरु गर्नेछौँ। 1 2 3।
बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। रिसले वैरभाव शान्त हुने छैन, प्रेम भावले मात्र वैरभाव शान्त हुन सक्छ। यही सनातनदेखि चलिआएको धर्म हो। अप्रमाद निर्वाणको बाटो हो, प्रमाद मृत्युको बाटो हो। प्रमादीहरू मर्ने झैँ अप्रमादीहरू मर्दैनन्। क्षण क्षणमा उत्पन्न हुने, रोक्न गाह्रो, जताततै दगुर्ने स्वेच्छाचारी चित्तलाई दमन गर्नु बेस हुन्छ। चित्त दमन गर्नाले सुख पाइन्छ। अर्काको दोष र अर्काले के गर्यो के गरेन भनी हेर्नुभन्दा आफ्नो दोष र आफूले के गरे के गरेन भनी हेर्नु नै बेस छ। जुन कामको फल भोग गर्दा पछुतो गर्नु पर्दैन, चित्त प्रसन्न रहन्छ। सज्जनले त्यस्तो काम गर्नु पर्दछ। आफ्नो दोष देखाइदिनेलाई गरेको धन देखाइदिने मित्र भनी ठान्नुपर्छ। ज्ञानीहरू आफूलाई गाली गरेर सिकाउनेको सत्सङ्गत छोड्दैनन्। त्यस्ताको सत्सङ्गत गर्नाले आफ्नो उन्नति सिवाय हानि हुँदैन। आफ्नो मार्ग तय गरिसकेको, शोक रहित भएर सबै गाँठो फुकिसकेको त्यस्ता व्यक्तिलाई शोक सन्ताप हुँदैन। अभिवादन गर्ने स्वभाव हुने र सधैँ वृद्धहरूको सेवा शुश्रूषा गर्ने व्यक्तिको चार थोक बढ्दछ: आयु, वर्ण, सुख र बल। पुण्य झट्टै गरिहाल्नुपर्छ। मनमा पाप चिताउनु हुँदैन। पुण्य गर्नमा बेर लगायो भने पापमा चित्त जाने सम्भावना हुन्छ। दण्ड देखेर सबै डराउँछन्, मृत्यु देखेर सबै काप्दछन्। त्यसकारण आफू झैँ सम्झी प्राणीलाई हिंसा नगर्नु र नगराउनु। यौवन अवस्थामा धन नकमाएर ब्रह्मचर्य पालन नगरेर बस्ने व्यक्तिले माछा नभएको पोखरीमा ढुकेर कोच पन्छीले जीवन सित्तै फाले झैँ आफ्नो जीवन खेर फाल्नु पर्नेछ। आफू नै आफ्नो मालिक हो, आफ्नो मालिक अरूको हुन सक्ला। आफूलाई राम्रोसँग दमन गर्न सक्यौँ भने पूर्ण स्वामित्व प्राप्त हुन्छ। सद्धर्मको आचरण गर। धार्मिक पुरुषहरू इहलोक परलोक दुवैमा सुखपूर्वक जीवन बिताउँछन्। बुद्धहरूको जन्म हुनु सुखदायक हो, सद्धर्मको उपदेश सुखदायक हो तथा एकतायुक्तहरूको तपस्या पनि